अब पक्का कट्टर क्रिस्चियन हुने हो भनेदेखि चाहिँ शैतानले यसो गर्छ, मै गएर मैले यिनीहरूलाई पूजा गर, मलाई सेवा गर, मलाई ढोक भने त मान्दैन। त्यसले गर्दा यिनीहरूलाई म दुई प्रकारको ईश्वर देखाइदिन्छु, एउटा चाहिँ यहोवा परमेश्वर, अर्को चाहिँ पैसा। के भन्छ अरे? अब त्यसले गर्दा ज्यादातर क्रिस्चियन चाहिँ पैसामा लडेको हुन्छ। सुन्नुहोस् है, पैसा। त्यसले गर्दा पैसामा विश्वासयोग्य पायो भने चाहिँ क्रिस्चियन विश्वासयोग्य भयो। तर पैसालाई चाहिँ अधर्मको धन भनेको छ बाइबलमा। पैसामा विश्वासयोग्य भयो भनेदेखि चाहिँ क्रिस्चियन पास भयो भने झन्डा भयो। त्यही भएर लुकाको किताब 16 अध्यायमा छिटो छिटो मलाई तपाईँले सहायता गर्नुहोस्। लुकाको किताब 16 अध्यायको 13 पद कतातिर पाउनुहुन्छ भने पढ्नुहोस्।
कुनै पनि नोकरले दुईजना मालिकको सेवा गर्न सक्दैन, कि त उसले एउटालाई घृणा गरेर अर्कोलाई प्रेम गर्नेछ, कि त उसले एउटासँग टाँसिएर अर्कोलाई तुच्छ ठान्नेछ।
नोकरले सक्दैन, घृणा गरेर प्रेम गर्नेछ, टाँसिएर। हो सुन्नु, अब त्यसले गर्दा शैतान बाटो छ, सिधा सिधी ऊ आयो भनेदेखि त क्रिस्चियनले डन्ठा दिएर खेद्छ, उसलाई डन्ठा लगाएर खेद्छ, तँलाई पूजा गर्ने हो हामी, हामीले कहिले छोडिसकेको भनेर त्यसलाई त खेद्नै हो। तर ऊ आइडिया भएको, उसले भन्छ यिनीहरूलाई पैसा लानुपर्छ क्या, पैसामा चाहिँ यिनीहरू लुरुक्कै भएर ढोक्छन् क्या हो। पैसामा ढोक्नु मात्रै होइन, झगडा पनि गर्छन् क्या हो। पैसा कोही बेला मन परे पैसामा ढाँट्छन् पनि क्या हो, जसरी पनि ढोकाउनु त हो भनेर चाहिँ पैसामा चाहिँ क्रिस्चियन विश्वासी के भयो। संसारको वीर वीर क्रिस्चियनहरू प्रचारकहरू पैसाले गर्दा बिग्रेको छ, अनि मण्डली पनि पैसाले गर्दा बिग्रेको छ, पैसाले गर्दा झगडा भएको छ। पैसा चर्चभित्र आइसकेपछि गडबड सुरु हुन्छ ज्यादा, याद गर्नुहोस् हो यो कुरा। अब छोटकरीमा।